सो हेर्नु, उहाँले 500 दिएर जानुभयो मलाई, 500। 70को राइड थियो, त्यहाँदेखि यहाँसम्म बालुवा यो राष्ट्रपति भवनदेखि यहाँसम्म आएको 60 रुपियाँ समथिङ उठ्थ्यो होला। मैले 130 लिन्छु भनेर सोचेको थिएँ, उहाँले चाहिँ सिधै 500 दिएर किप the change भनेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27। Sita Paila. So hello friends, good morning and namaste सबैजनालाई। Welcome back to my new video. आजको फर्स्ट राइड 9 बजेर 49 मिनटमा लागेको छ। त्रिभुवन युनिभर्सिटी टियुको लागि किर्तिपुर। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। 131। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ, 131 रुपियाँको है। 135 दिएर जानुभयो हाम्रो म्यामले। सो अब बल्खुतिर जानुपर्छ, यसो अफलाइन पायो भने अफलाइन हानिदिने हो होइन। सो गाइज, अहिले बल्खुतिर आइसकेको छु है, हेरौँ राइड पाइन्छ कि नै। सो गाइज, बल्खुमा चाहिँ पाइएन राइड, अब जान लाग्छु म कलङ्की साइडतिर। रेड जोन लागेको छ, अघि नैको रेड जोन लागेको थियो यार, त्यो रेड जोनै दिएन यार, झ्याप त्यो गएको बेला पर्दैछ क्या हो, खत्तम रे बर्बाद भइहाल्यो। नभए लगभग 150 जति उठ्ने थियो। ठिकै छ। सो गाइज, अहिले चाहिँ म यता यो सानेपाको यो खोलाको छेउमा छु है, त पारी किर्तिपुर हो। सानेपा र बल्खुको यो पुलबाट तलपट्टिको खोलाको बाटो। सो एउटा राइड लिएर आएको थिएँ मैले कलङ्की पुग्दाखेरि है, कलङ्कीमा 20% छ भनेर गएको, ठ्याक्क 20% हट्ने अनि राइड पनि लाग्ने भयो। सो अनि त्यो मात्र भएन के, अनि उहाँलाई लिनुपर्ने जाने फेरि लोकेसन फेरि 1 किलोमिटरभन्दा धेरै थियो, लगभग 1.5 किलोमिटर थियो। सो उहाँको पनि पिकअप चार्ज उठेन। अनि त्यहाँबाट जब निस्किएँ, अहिले फेरि यता बल्खु साइडतिर आएँ, अहिले फेरि रेड जोन देखाएको छ क्या यो पठाउले। के हो यार, बिहान पनि 20% देखेर अनलाइन बसेको, त्यति बेला पनि ठ्याक्क हटेको बेला परेछ क्या हो। अहिले पनि त्यहाँ गएको झन् 20% पाइन्छ कि भनेर, त्यो पनि झन् पिकअप चार्ज पनि दिएन न 20%, त्यो भेजा लाग्ने। यस्तै छ साथीहरू। अहिले मेरो दुईवटा राइड कम्प्लिट भयो, 10 बजेर 41 मिनट गएको छ। सो अहिलेको 135 र अहिले 105 गर्दाखेरि 240 रुपियाँ कमाएँ मैले एक घन्टामा। सो तपाईँहरूलाई म अपडेट दिने नै छु रातिसम्म कति कमाइ हुन्छ भनेर। अब चाहिँ जानु पऱ्यो बल्खुतिर, हेरौँ। फाइनली आफ्टर लङ टाइम एउटा राइड बुक भइसकेको छ कुपन्डोलको लागि 100 रुपियाँको। अहिले 11 बजेर 1 मिनट गएको छ भने 20 मिनट जति भयो है म बसेको यहाँ। सो एउटा राइड बुक भइसकेको छ, उहाँ नै हुनुहुन्छ होला हाम्रो सर। कुपन्डोल है सर, बस्नुहोस्। गाइज, यो कुपन्डोलको राइड पनि कम्प्लिट भइसकेको छ है। मेरो चाहिँ 240 भएको थियो अघि, 200 340 भएछ है अहिले। 11 बजेर 12 मिनट गयो। घन्टाको 200 रुपियाँको दरले चलाउनु पर्छ हामीले, बल्ल चाहिँ ठिक हुन्छ। किनकि 2400-2500 रुपियाँ दिनमा त कमाउनै पर्छ पठाउ चलाउँदैपछि, किनकि गाह्रो छ यता पेट्रोल मेन्टेनेन्स, आफ्नो अब खानाको सब निकाल्दाखेरि होइन।
पैसा बचाउन गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि पठाउमा दिनको चाहिँ 2000देखि 2500 चाहिँ डेली इन्कम हुनैपर्छ। त्यही भएर अब कता लगाउँ त भन्दाखेरि अहिले म कुपन्डोल छु। अब यता ललितपुरतिर मेरो खासै राइड लाग्दैन। अब म जान्छु यता सुन्धारातिर जानु पर्ला। अब 11 बजेर 12 मिनट गयो, हेरौँ कहाँनिर गएर राइड लाग्छ, म तपाईँहरूलाई अपडेट दिनेछु है त। सो गाइज, एउटा राइड रिक्वेस्ट आएको छ यहाँ, मैले एक्सेप्ट चाहिँ गरेको, घुमेको घुमे भयो। सेट यार, हजुर मेरो बुकिङ छ नि हजुर। हेत्तेरिका, पछाडि फर्किनु पर्ने भयो यार, अब कसरी जाने होला त नि यार त्यहाँ। सेट। सो गाइज, एउटा राइड आएको थियो है, म यो उहाँ चाहिँ यता ब्लु बर्ड हुनुहुन्छ अरे क्या पछाडि उतातिर जानुपर्ने धरहरा रहेछ। अब के गर्ने है, यता त्रिपुरेश्वर माइतीघर घुमेर फेरि उता त्रिपुरेश्वर गएर फेरि यता फर्किनुपर्छ। त्यही भएर क्यान्सल गर्न लगाइदिएँ मैले। के गर्ने अब, यस्तो जाम छ, को घुम्छ हो यत्रो जाममा यार। अब 65 70 कति आएको थियो, जान त हुन्थ्यो, अब के गर्ने, यस्तो छ जाम, हालत खराब छ। It's okay, अब तपाईँहरूलाई नेक्स्ट राइड आएपछि म अपडेट दिनेछु। सो गाइज, अहिले चाहिँ म यता न्यु रोडतिर आइसकेको छु है। अघि रिक्वेस्ट आएको थियो, क्यान्सल गर्न पर्यो। सो अहिले चाहिँ म यता न्यु रोडतिर आएको छु, हेरौँ यतातिर रिक्वेस्ट आउँछ कि आउँदैन। रिक्वेस्ट आएपछि म तपाईँहरूलाई देखाउनेछु। सो गाइज, एउटा राइड बुक भएको थियो यता यो दरबार स्क्वायरदेखि यता यो के भन्छ सुरज आर्केड साइडतिर 160को राइड बुक भएको थियो, 140 या 60 हानेर आएको थिएँ। सो अहिले चाहिँ म यता यो सिएनसी हस्पिटल, यो ललितपुर कुन ठाउँ भन्छ यो थसीखेल कुसुन्टी हाइटतिर छु। सो यो राइड पनि कम्प्लिट भइसकेको छ, इन ड्राइभमा आएको थियो। हेरौँ अब कताको राइड लाग्छ, एकान्त कुना हस्पिटल रे। सो गाइज, एउटा राइड बुक भइसकेको छ है पठाउमा अहिले बालुवाटारको लागि समथिङ 228को राइड, 228को राइड हो। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। बल्ल बल्ल लाग्यो पठाउमा राइड एउटा लङ ट्रिप, त्यो पनि 20%मा। It's okay. 230 भयो सर हजुरको। ए त्यहाँ पो रहेछ भनेपछि आगो लागेको है।
Thank you ल।
ल हस् सर, धन्यवाद। ल ल हस् सर।
हजुर।
सो गाइज, यो बालुवाटारको राइड पनि कम्प्लिट भइसकेको छ है। अहिले 12 बजेर 44 मिनट गएको छ। सो 230 रुपियाँ भयो यसको, यो राइडको। पैसा खासै कमाइ छैन आज पनि, गाह्रो छ हौ केटाहरू, गाह्रो छ पैसा कमाउन। बल्ल चाटी भयो पठाउमा, इनड्राइभमा एउटा। सो गाइज, एउटा राइड रिक्वेस्ट आइसकेको छ है। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। 85को राइड छ। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ 85को, नेपाल राष्ट्र ब्याङ्कदेखि वसुन्धरासम्मको है। सो गाइज, अहिले बल्ल मेरो 5वटा राइड कम्प्लिट भएको छ, 1 बजिसक्यो अहिले है। हेरौँ कतिवटा राइड कम्प्लिट हुने हो आज, I don't know. हिजो चाहिँ 14वटा राइड कम्प्लिट भएको थियो। म तपाईँहरूलाई अर्को राइड बुक भएपछि देखाउनेछु। सो गाइज, एउटा राइड बुक भइसकेको छ, पठाउमा है। सो उहाँ चाहिँ यतै वसुन्धरा हुनुहुन्छ, उहाँलाई चाहिँ राष्ट्रपति भवन जानुपर्ने रहेछ। 70को राइड छ, उहाँलाई कल गर्नु पर्यो। सो गाइज राष्ट्रपति भवन पनि आइसक्यो है। अब चाहिँ यहाँ उहाँ चाहिँ यता बुके किन्न जानुभएको छ, उहाँलाई चाहिँ सामाकोशी चोक छोडिदिने भन्नुभएको थियो। सो त्यही भएर म चाहिँ उहाँलाई वेटिङ गरेर बसिरहेको छु। उहाँ चाहिँ अहिले बुके किनेर आउनुहुन्छ। हुन्छ, बुके किनेर आएपछि ट्याक्क सामाकोशी छोडिदिन्छु मैले, त्यही अनुसारले रेट दिन्छु भन्नुभयो। सो गाइज मेरो 70को राइड भएको थियो त्यहाँ है, भनेपछि यतातिर 60 आउँथ्यो होइन। सो हाम्रो सर चाहिँ युकेमा बस्नु हुँदो रहेछ, लन्डनमा। हिजो पनि मैले एउटा भिडियोमा भन्थेँ, ठुल्ठुलो देश बस्नुहुने सरहरूले चाहिँ एकदम राम्रो टिप दिनुहुन्छ भनेर। सो हेर्नु उहाँले 500 दिएर जानुभयो मलाई, 500। 70को राइड थियो, त्यहाँदेखि यहाँसम्म बालुवाट यो राष्ट्रपति भवनदेखि यहाँसम्म आएको 60 रुपियाँ समथिङ उठ्थ्यो होला। मैले 130 लिन्छु भनेर सोचेको थिएँ, उहाँले चाहिँ सिधै 500 दिएर किप the change भनेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले यदि मेरो भिडियो हेरिराख्नु भएको छ भने so thank you so much. अनि उहाँले चाहिँ भन्नुभयो तपाईँले वेट गर्नुभएकोमा तपाईँलाई मैले टिप्स दिएको हो भनेर भन्नुभयो। सो ओके, it's okay होइन, यत्तिकै आफूले भनेर चाहिँ लिनु हुँदैन, उहाँहरूले दिनुहुन्छ भने अब अलि अप्ठ्यारो पनि लाग्छ क्या। अब आफ्नो अब भनौँ न यति छ, अब त्यत्रो दिएर जानुभयो, के भन्ने है। ल ठिकै छ, it's okay set. So तपाईँहरू भिडियो हेर्दै गर्नु होला है। म चाहिँ अब हेरौँ कतातिर राइड लाग्छ, राइड लागेपछि तपाईँहरूलाई देखाउँछु। सो गाइज एउटा राइड बुक भइसकेको छ न्यु रोडको लागि है। यहीँ यतै हुनुहुन्छ उहाँ चाहिँ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। राइडै क्यान्सल भयो यार, न्यु रोडको लागि लागेको थियो, राइडै क्यान्सल भयो। मेरो यहाँ नेट नचलेर के एक्सेप्ट त भएको थियो, मैले यस्तै घुमेको घुमै भएर नि मैले फोन गर्न पाएन। सो राइड नै क्यान्सल भइसकेको छ। It's okay. So अब चाहिँ जानु पर्यो, नास्ता खान जानु पर्ला सोचिरहेको छु। मैले चाहिँ खासमा सोचिरहेको थिएँ होइन, 170 रुपियाँ यहाँ अनि आएको 60 रुपियाँ, त्यहाँबाट यहाँ आएको 60 भनेपछि 130 रुपियाँ हुन्छ। उहाँले चाहिँ कि नभए 150 कि नभए 200 रुपियाँ चाहिँ स्योर दिनुहुन्छ भन्ने सोचेको थिएँ, तर सिधै 500 दिनुभयो कि म त यस्तो सक भयो कि है, एकछिन त केही बोलेन क्या म। यत्रो राख्ने भनेको नाइ हजुर राख्नु राख्नु भनेर भने है, के गर्ने अब राखिदिएँ। अनि अब आएको लक्ष्मीलाई होइन छोड्न भएन। सो यस्तै छ राइट साथीहरू। अब चाहिँ म नास्ता खान जानु लागेको, पेट्रोल पनि भरेँ 500को अहिले भर्खरै, आजलाई पुग्छ यति 500को तेल हालेपछि। सो अहिले चाहिँ 1 बजेर 45 मिनट गएको छ। ए यार एउटा राइड आयो फेरि, कहाँको आयो राइड त आयो, कति 100को राइड आएको छ। रानीवन शिव मन्दिर रानीवनको आयो। मेरो नास्ता खाने जक्सन यहाँ थियो, अब कता जाने हो थाहा छैन। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु, तपाईँहरूलाई सिधै रानीवन गएपछि भेट्छु है त।
Thank you.
100 मात्र भएको होइन र? ए ल हस्, thank you. So friends 100 भएको थियो है, 150 दिएर जानुभयो हाम्रो म्यामले। सो उहाँले के भन्नुभएको थियो भन्दाखेरि एकदम फास्ट चलाइदिनु न, छिटो पुऱ्याइदिनु न भन्नुभएको थियो। हल्का मैले फास्ट नै लिएर आइदिएँ उहाँलाई। सो खुसी भएर 50 रुपिस टिप दिनुभएको छ, तपाईँको आँखा अगाडि देख्नुभयो है। सो ठिकै छ, it's okay. अघि नै पनि 500 दिनुभयो 130 भएकोमा।
500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 1400 भयो। ल ठिकै छ, 2 बजीसम्म 1400, 9:45 बजीतिर निस्केको। सो तपाईँहरू भिडियो हेर्दै गर्नु होला है साथीहरू। आज चाहिँ जे होस् राम्रै टिप पाएको छ, कस्टमरहरूले राम्रै टिप दिनुभएको छ, जसले पनि दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। सो अब चाहिँ नास्ता खान जाम्ला भन्नु को। सो फ्रेन्ड्स, नास्ता पनि भइसक्यो है। अहिले चाहिँ म यतै वनस्थली खरीबोटतिर छु। सो यहीँनिर नास्ता खाएँ, चिकन मोमो 100 रुपियाँ प्लेट रहेछ, 1.5 प्लेट खाएँ, पेट टन्न भयो, अब लाग्नुपर्छ। सो एउटा सर्ट भिडियो बनाएको छु एक्सपोर्टको लागि, टिकटकको लागि। टिकटकतिर नि यसो फलो गरिदिनु होला। मेरै नाम छ प्रशान्त गुरुङ, prashant.gurung.0 छ। सो टिकटकतिर नि गएर यसो फलो गरिदिनु होला है त साथीहरू। सो गाइज, एउटा भगवान पाउको लागि राइड बुक भएको छ है खरीबोटदेखि। फोन गरेको फोन उठाउनु भएन, यो दुईचोटि फोन गरिरहेको छु, उठेन भने ठिकै छ, एकचोटि जान्छु, नजिकै छ गरे लोकेसनमा जान्छु अनि फोन गर्नु पर्ला। हस्, thank you. So guys, 67 भएको थियो, 70 दिएर जानुभयो म्यामले। Thank you so much उहाँलाई। भगवान पाउको राइड पनि कम्प्लिट भइसक्यो है। सो गाइज, एउटा राइड बुक भइसकेको छ बौद्धको लागि है। अहिले चाहिँ म क्षेत्रपाटी आएको थिएँ। सो एउटा राइड 186को बौद्धको लागि राइड बुक भइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु अहिले। सो गाइज, 185 भएको थियो, त्यहाँबाट आएको सरले चाहिँ 200 दिएर जानुभयो। उहाँले चाहिँ निकै बेर मलाई वेटिङ गराइदिनु भएर होला सायद, उहाँले हल्का एक्स्ट्रा दिनुभएको। सो उहाँलाई धेरै धेरै धन्यवाद। सो आजको कमाइ ठिकै छ, 9 टिप भयो, अब 10%मा झरेछ। तर अनफर्चुनेटली म चाहिँ अहिले यता बौद्धतिर छु, यतातिर टिप त लाग्दैन, त्यही पनि अब हेरौँ, लाग्यो भने म तपाईँहरूलाई देखाउने नै छु। सो म चाहिँ अब इनड्राइभ खोलेर बस्नु पर्ला, इनड्राइभमा हेर्छु अब उतैतिरको भित्रको राइडहरू। सो फ्रेन्ड्स, एउटा राइड बुक भएको छ है, एउटा राइड बुक भएको छ 85को। सो उहाँ चाहिँ यतै पारी हुनुहुन्छ कि जस्तो छ, पारी गएर उहाँलाई कल गर्नु पर्यो। हस्, thank you, बिस्तारै ल हस्। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ है। सो गाइज, हाउसिङबाट आएको रहेछ रिक्वेस्ट है। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो गाइज, हाउसिङभित्र पनि छिरियो है। उहाँले चाहिँ मेरो डकुमेन्ट राख्नु भएको छ एन्ड अब म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। अनि के भन्नुभएको भन्दाखेरि चाहिँ यो इन्ट्री गर्नको लागि रहेछ। सो उहाँले चाहिँ इन्ट्री गर्दै हुनुहुन्छ र त्यहाँ मेरो डकुमेन्ट लिएर म चाहिँ पिक गर्न जाँदैछु। सो गाइज, चाबेलको राइड पनि कम्प्लिट भइसकेको छ है। तर अहिले चाहिँ म यहीँ ग्रिन सिटी हाउसिङमा छु अहिले फेरि है, किनभने उहाँले भन्नुभएको थियो बानेश्वर जाने भनेर होइन। अनि बानेश्वर जाँदा जाँदै फेरि बिचमा फोन आयो, अनि फेरि ल्यापटप लिन जानु पर्यो भनेर भन्नुभयो। ल हुन्छ ठिकै छ भनेर यता आएँ। अनि आउँदा आउँदै भन्नुभयो त 700 दिन्छु, यहाँ जाने अनि घर जाने, घरबाट फेरि बानेश्वर जाने भनेर भन्नुभएको थियो। अनि ल हुन्छ भने 700 दिन्छु भन्नुभएको थियो। फेरि पछि यहाँ बिचमा फेरि फोन आयो, अनि अहिले चाहिँ बानेश्वर जानु नपर्ने भयो भनेर भन्नुभयो। सो यहाँदेखि चाबेलसम्मको चाहिँ 135 रुपियाँ उठेको थियो। अनि चाबेलदेखि त्यो मित्र पार्कबाट खोलै खोलाको बाटो आएँ। सो अहिले चाहिँ म्यामले 300 हालेर दिनुभयो।
अनि यस्तै छ। सो अप डाउन भयो, 135 to 2 गर्दाखेरि 270 हुन्थ्यो भने है, उहाँले 300 दिएर जानुभयो। उहाँलाई thank you so much. So अब चाहिँ हेर्नुपर्छ राइड आउँछ कि आउँदैन। बानेश्वर जान पाएको भए यस्तो मजाको हुन्थ्यो नि, सिधै 700 आउँथ्यो, 400 रुपियाँ घाटा लगाइहाल्यो नि। यहाँदेखि बानेश्वर गएको 400 रुपियाँ आउँथ्यो एक्स्ट्रा। सो 300मा चित्त बुझाउनु पर्ने भयो, it's okay. So guys अहिले चाहिँ म सुकेधारा आएको छु है। त्यहाँ ग्रिन हिल सिटीबाट यता अगाडि त्यो जम्बु डाँडाको पुलमा एउटा अफलाइन पाएको थिएँ मित्र पार्कको लागि। 100 रुपियाँमा मित्र पार्कसम्म आएँ। अनि त्यहाँ मित्र पार्कदेखि फेरि अनि दुईजना बहिनीहरू रहेछ यता अहिले सुकेधारा आउने, अनि यहाँ सुकेधारासम्म अफलाइनमा लिएर आएँ 80 रुपियाँमा मित्र पार्कदेखि। अनि अब चाहिँ पठाउ अन गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ सुकेधारातिर छु, हेरौँ अब राइड लागेपछि म तपाईँहरूलाई देखाउने छु है त। सो गाइज एउटा राइड रिक्वेस्ट आएको थियो, एक्सेप्ट गरेको, यहाँ बल्ल देखायो। सो एउटा राइड रिक्वेस्ट आएको छ है, यो चप्पल कारखाना बाँसबारी के के लेखेको छ, 78को राइड छ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु, तपाईँहरू भिडियोमै रहनु होला। ल हुनुहोस्, हस् welcome. So guys यो राइड पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ जानुपर्छ चक्रपथबाट भित्र। पिसाब लागिरहेछ, चक्रपथको पेट्रोल पम्पमा गएर सु हानिदिनु पऱ्यो गएर अब ट्याक्क लाएर, अनि त्यसपछि हुन्छ राइड। नेक्स्ट राइड कहाँ गएर हुन्छ अब थाहा छैन। सो तपाईँहरूलाई म अपडेट दिने नै छु। सो फ्रेन्ड्स एउटा राइड रिक्वेस्ट आएको छ है, एउटा राइड रिक्वेस्ट आएको छ। सो म चाहिँ यता पिक गर्न जाँदैछु उहाँलाई, नयाँ बस्तीको लागि आएको छ। ओके, नयाँ बस्ती युथ क्लब। चेन्ज छ किन 25 रुपियाँ? गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ नयाँ बस्तीको है। यस्तो झ्याउ लागेछ कि यो बौद्धतिर आउँदाखेरि यस्तो राइडै पाउँदैन यतातिर। धन्न बल्ल बल्ल अघि अफलाइन लिएर गएको थिएँ यार दुईजना। यहाँदेखि मित्र पार्क, मित्र पार्कदेखि उता धुम्बाराही, धुम्बाराहीबाट चप्पल कारखाना पुग्यो, त्यहाँबाट फेरि यता नयाँ बस्ती पठाइदियो यार। सेट, ठिकै छ। अब हेरौँ नयाँ राइड लागेपछि तपाईँहरूलाई देखाउँछु है त। फाइनली तुसाल चोक, ए तुसाल चोक चुच्चेपाटी आएर चाहिँ अहिले यहाँ वासरुम गइयो। ब्याग लाग्ने यार पठाउ चलाउँदाखेरि त। सो म तपाईँहरूलाई राइड रिक्वेस्ट आएपछि देखाउँछु है त। राइड रिक्वेस्ट एक्सेप्ट भएको छ है पठाउमा, सिटी सेन्टरको लागि 70को राइड छ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। अहिले चाहिँ म यता यो सिफल ग्राउन्डको पछाडितिर छु अहिले, चाबेल स्तूपाको बाटो। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज अहिले चाहिँ म सिटी सेन्टरको लागि निस्किसकेको छु एन्ड उहाँको चाहिँ सामान मात्र पठाउनु पर्ने रहेछ। सो म चाहिँ निस्किसकेको छु। 71 थियो है, उहाँले चाहिँ 100 दिनुभएको छ। सो गाइज अहिले चाहिँ म सिटी सेन्टर आइपुग्नै लागिसकेँ है। सो यहाँ अहिले चाहिँ अर्को राइड पनि बुक भइसकेको छ। सो उहाँको यो सामान दिएर अर्को राइड लिइहाल्नुपर्छ। काठमाडौँ मेरठ लेखेको छ गरे नारायणी चौर भनेपछि यता पछाडि यतातिर पर्छ क्या हो सायद त्यो होटल। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ। अब हेरौँ, नारायण चौर उता पो रहेछ। सो म चाहिँ अब कताबाट जाउँ यार, जाउँ यतैबाट। सो गाइज अहिले चाहिँ म काठमाडौँ मेरठ होटलको अगाडि छु है। सो एउटा राइड बुक भइसक्यो, 117को 3.4 किलोमिटर छ र रेड जोन परेको भएर 116 रुपियाँ 3.4को दिएको छ। सो अहिले चाहिँ मेरो 5%मा छ भने अब चाहिँ म चन्डोलतिर जानुपर्ने हुन्छ उहाँलाई लिएर। यो राइड पनि कम्प्लिट भइसकेको छ है। अहिले चन्डोलको 120 रुपियाँको राइड थियो। सो अब चाहिँ फर्किनुपर्छ उतैतिर। म तपाईँहरूलाई टिप लागेपछि देखाउने छु। बस्नु बस्नु, हजुर भयो है। सो फ्रेन्ड्स 75 भएको थियो, सरले 100 दिएर जानुभयो है। उहाँलाई thank you so much. यो राइड लागेको थियो, त्यो खिच्न पाएन, त्यही नजिकै थियो त्यही भएर। सो यो राइड पनि कम्प्लिट भइसकेको छ। आज 16 टिप भयो है, 6 बजेर 34 मिनट गयो अहिले। आज इन्कम चाहिँ राम्रै भएको छ जस्तो छ। सो गाइज अहिले चाहिँ म यता चक्रपथतिर आएको छु है। त्यही बाटो आएको, सिधा बाटो चक्रपथतिर आएको छु। अब जान्छु लाजिमपाट हुँदै, राइड आएपछि म तपाईँहरूलाई देखाउने छु। सो गाइज एउटा राइड रिक्वेस्ट आएको छ, कतापट्टि हुनुहुन्छ उहाँ? ए अगाडि नै हुनुहुँदो रहेछ। सो म चाहिँ अब जाम खोलेपछि जान्छु, लोकतान्त्रिक चोकको लागि आएको छ राइड, कल गर्नु पऱ्यो उहाँलाई। 109 भयो हजुरको, ल धन्यवाद। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ। यो टिचिङभन्दा थोरै माथिदेखि लोकतान्त्रिक चोक आएको थिएँ, 110 रुपियाँ लिएको राइड। सो यो राइड पनि कम्प्लिट भइसकेको छ। म तपाईँहरूलाई अन्तिममा भेट्छु होला अब सायद, म ब्लग बनाउँदैन, टाइम पनि धेरै भइसक्यो। सो त्यही भएर लास्टमा मेरो इन्कम कति भएछ त्यो देखाउँछु है त। Guys I got a one new subscriber, उहाँ चाहिँ दोहोरी गाउनुहुने सर हुनुहुँदो रहेछ। सो मैले एउटा सब्सक्राइबर पाइहालेँ। सो अब चाहिँ म रुमतिर जाने राइड लिन्छु है, अनि तपाईँहरूलाई आजको मेरो इन्कम कति भयो भनेर त्यो पनि देखाउने छु। हाम्रो सरले सब्सक्राइब गरिदिनु भयो। म चाहिँ अहिले यहाँ बस पार्कको राइड लिएर आएको थिएँ, एक दुई राइड त्यहाँ हाने माथि, अनि अब चाहिँ रुमतिरको राइड लिनु पऱ्यो। जान्छु यसो ठमेलतिर गएर राइड पायो भने तपाईँहरूलाई देखाउने छु है त। सो गाइस ठमेलतिर आएर बसेको पनि लगभग 1 घन्टा त नभनौँ, लगभग 40-45 मिनट भइसक्यो। सो मलाई चाहिँ भोक भोक लागे जस्तो भयो अहिले। ल एउटा राइड पनि आइहाल्यो, ल पठाउमा एउटा राइड आइहाल्यो। सो अब चाहिँ म उहाँलाई पिक गर्न जाँदैछु। रुमतिरको डाइरेक्सन लगाएको थिएँ, बस्दै नबजेर भेजा लागेर यार बल्ल बल्ल आयो एउटा राइड। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु, तपाईँहरू भिडियोमै रहनु होला। एन्ड के भन्न चाहन्छु भन्दाखेरि है, म चाहिँ तपाईँहरूलाई आजको इन्कम कति भएछ म त्यो देखाउँछु यो राइड कम्प्लिट भएपछि। यस्तो जडियाहरू पर्छ, माया टोक्नेहरू, जडियाहरू, मासालाहरू न्यु खोज्छ यार। त्यहाँ गएको त, लिन गएको त मान्छे धानिन सकेको छैन, माया टोक्ने क्यान्सल गरिदियो भनेछु। कस्तो मान्छेहरू हुन्छ यार, बुक गरिदिने पनि पक्क क्यान्सल गर्न लगाउँछु म फोन।
सो गाइज, एउटा इनड्राइभमा एउटा लास्ट राइड बुक भएको छ है 173को। उहाँको पनि लोकेसन लगभग उतै रहेछ, यता यो बाफल साइडतिर कता हो। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज, मेरो यो लास्ट राइड पनि कम्प्लिट भइसकेको छ है। अहिले चाहिँ म बाफलतिर छु होइन। सो मेरो आजको कमाइ चाहिँ कति भयो त भन्दाखेरि है, तपाईँहरूलाई म लाइभ देखाउँछु, लाइभ प्रुफ है आजको। सो गाइज, अनलाइनमा 300 भएको छ भने है, मेरो टोटल क्यास कलेक्सन चाहिँ कति भएछ त भन्दाखेरि है, 300 प्लस 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 2850। हाराहारी यहाँ नि लगभग 100 रुपियाँ होला। यो छोडिदिउँ अब यो खुल्लाको। 2850 चाहिँ मेरो क्यास कलेक्सन भएछ है। सो यसमा चाहिँ मैले 500को पेट्रोल हालेँ। सो हिजो पनि थियो पेट्रोल चाहिँ अलिकति बाँकी, भनेपछि 3150 टोटल भयो रहेछ मेरो आजको कमाइ। सो यसमा चाहिँ 600को चाहिँ तेल घटाऊँ होइन, किनकि आज म लगभग 120-30 किलोमिटर हिँडेँ। 600को तेल घटाउँदाखेरि 2550 भयो है। 2550मा चाहिँ मेरो इनड्राइभमा 33 रुपियाँ 34 रुपियाँ उस गएछ कमिसन होइन। भने पठाउमा चाहिँ मेरो कमिसन कति गएछ त भन्दाखेरि डिटेल्स पठाउमा चाहिँ 262 प्लस 33 होइन, माइनस 262 माइनस 33 गर्दाखेरि 2221 रुपियाँ चाहिँ मैले आज नेट कमाएछु। सो यस्तै छ, पठाउमा चाहिँ मैले आज 1760 बनाएको रहेछु भने है, 2200 चाहिँ मेरो इन्कम देखाएको छ। के कारणले तपाईँहरूलाई थाहा भइसक्यो होइन, किनभने बिहान चाहिँ मेरो आज मैले टिप्स राम्रै पाएको थिएँ। सो 130 रुपियाँ लिनुपर्ने ठाउँमा सरले चाहिँ मलाई 500 रुपियाँ दिन जानुभएको थियो। सो त्यस्तै गर्दा गर्दै टिप्सहरू आज यस राम्रै आयो, लगभग 400-500 त टिप्स नै आएछ भने है। त्यही भएर चाहिँ मेरो आज इन्कम यति देखेको हो। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है, प्रतिक्रिया दिनु होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन पनि दबाइदिनु होला। एन्ड आजको भिडियो तपाईँहरूले हेरिसक्नुभयो मैले आज कति कमाएँ भनेर। आजको चाहिँ लगभग धेरै पछि यति 3000 नागेको हो होइन, नभए त यति कमाउनलाई नि बहुत भनौँ न धेरै दिनपछि के 2600, 2700, 2800सम्म त अस्ति अस्ति कमाएको थिएँ, तर 3000 प्लस भएको चाहिँ आजकै दिनमा हो, लगभग धेरै महिनापछि, महिना एक डेढ महिनै भनौँ आज भएको छ। सो खुसी लाग्यो। एन्ड ल आजलाई यति भन्दै म फेरि भोलि नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोला। Good bye, good night, take care and peace out.